कल्पना गर्नुहोस्, तपाईँको फोनमा भइरहेको हरेक कुरा कसैले सुन्दैछ, तपाईँको हरेक चाल कसैले निहालिरहेको छ। किन र कसले? यही प्रश्नबाट आजको प्रस्तुति सुरु गर्छु। नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ नेपालको गुप्तचर संयन्त्रको वास्तविक अवस्था र यसको भित्री कथा। देशभित्र हुने राजनीतिक चलखेल, वैदेशिक हस्तक्षेप, आन्तरिक अस्थिरता वा ठुला आन्दोलनहरूमा हुने घुसपैठलाई नियन्त्रण गर्न आवश्यक सूचना सङ्कलन गर्ने जिम्मेवारी बोकेको संस्था हो राष्ट्रिय अनुसन्धान विभाग अर्थात् राबी। तर प्रश्न उठ्छ, के राबी आफ्नो भूमिकामा प्रभावकारी छ? यथार्थ के छ भने संस्थाको अस्तित्व त छ, तर प्रभावकारिता दिन प्रतिदिन खस्किँदै गएको देखिन्छ। सरकारले यसको भूमिका र महत्त्वप्रति आवश्यक चासो नदेखाएको आरोप पनि लाग्दै आएको छ। किन नेपालमा गुप्तचर संयन्त्र यति कमजोर छ? आज हामी यही प्रश्नको उत्तर खोज्ने प्रयासमा छौँ। अब हामी छिमेकी मुलुक भारततिर हेरौँ। त्यहाँ दुई शक्तिशाली गुप्तचर संस्था छन्, आइबी र रअ। आइबीले देशभित्रका गतिविधिमा निगरानी राख्छ भने रले विदेशमा बसेर रणनीतिक सूचना सङ्कलन गर्छ। यी संस्थाहरू कानुनी दायराभित्र रहेर अत्यन्त शक्तिशाली रूपमा परिचालित छन्। आवश्यक परेमा फोन ट्यापिङसम्म गर्न सक्ने अधिकार उनीहरूसँग छ, तर स्पष्ट कानुनी संरचनाभित्र बसेर मात्रै। अब नेपालतिर फर्कौँ। नेपालमा पनि राबी छ, तर यथार्थ के छ भने यो संस्था नाम मात्रैको इन्टेलिजेन्स बन्न पुगेको छ। भारतमा गुप्तचर प्रमुखहरू सिधै प्रधानमन्त्रीसँग संवाद गर्न सक्छन्, तर नेपालमा यस्तो अभ्यास स्थापित हुन सकेको छैन। संरचनागत रूपमा हेर्दा राबीलाई चार प्रमुख सुरक्षा निकायमध्ये चौथो स्थानमा राखिएको छ। पहिले नेपाली सेना, दोस्रो नेपाल प्रहरी, तेस्रो सशस्त्र प्रहरी र अन्त्यमा राबी। तर संवेदनशीलता र रणनीतिक महत्त्वका हिसाबले राबी पहिलो प्राथमिकता हुनुपर्ने होइन र? यहीँबाट सुरु हुन्छ कमजोरीको पाटो।
Extreme Energy Drink.
कहिले प्रधानमन्त्री कार्यालय, कहिले गृह मन्त्रालय कार्यालय मात्र। यो संस्थालाई स्पष्ट संरचना र स्थायित्व नदिँदा यसको कार्यक्षमता प्रभावित भएको छ। अब प्रश्न उठ्छ, राबीलाई किन खेलौना बनाइयो? राजनीतिक हस्तक्षेपले यो संस्थालाई झन कमजोर बनाउँदै लगेको छ। आजको युग डाटा र प्रविधिको हो, तर राबी अझै परम्परागत तरिकाबाट अड्किएको देखिन्छ। सिमानाका विमानस्थल वा भिडभाड हुने क्षेत्रमा डिजिटल निगरानी गर्नुपर्ने अवस्थामा अझै मान्छे पठाएर सूचना ल्याउने प्रणालीमै सीमित छ राबी। अब केही घटनातिर ध्यान दिउँ। तिनकुनेमा भएको दुर्गा प्रसाई नेतृत्वको आन्दोलन होस् वा भदौ 23 र 24मा देखिएको जेनजी आन्दोलन, यी घटनामा राज्य किन अचम्ममा पर्यो? किन पूर्व सूचना प्राप्त भएन? राज्यले संयमता गुमाउँदै भटाभट गोली चलाउँदा धेरैले ज्यान गुमाए। त्यसको प्रभाव सरकार नै परिवर्तन भयो। विशेष गरी जेनजी आन्दोलनमा आन्दोलनको स्वरूप, उद्देश्य, सहभागी र प्रयोग हुने सामग्रीबारे राबीको सूचना सङ्कलनै कमजोर देखियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो केवल एउटा संस्थाको असफलता होइन, पुरै सुरक्षा संयन्त्रको कमजोरी हो। नेपाल दुई ठुला शक्ति राष्ट्रबीच रहेको सार्वभौम राष्ट्र हो। भारत र चीन दुवैका लागि रणनीतिक चासोको केन्द्र पनि। यस्तो अवस्थामा यदि हाम्रो गुप्तचर संयन्त्र कमजोर भयो भने के हुन्छ? के नेपाल आफ्नो सूचनामाथिको नियन्त्रण गुमाउँदैछ? यसै सन्दर्भमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा गुप्तचर सम्बन्धी विधेयक ल्याउने प्रयास गरिएको थियो, जसले फोन, म्यासेज, भिडियो लगायत सामग्री निगरानी र ट्यापिङ गर्ने व्यवस्था पनि प्रस्ताव गरेको थियो। तर गोपनीयताको अधिकार सम्बन्धी संवैधानिक प्रश्न उठाएपछि सरकार पछि हट्न बाध्य भयो। यहाँ सन्तुलनको कुरा महत्त्वपूर्ण छ। राष्ट्रिय सुरक्षाका लागि संदिग्ध गतिविधिमा संलग्न व्यक्तिमाथि निगरानी राख्न आवश्यक हुन सक्छ, तर यही अधिकारलाई राजनीतिक दुरुपयोगको साधन बनाउने जोखिम पनि गम्भीर छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
आजको वास्तविकता के हो भने भू राजनीतिक दबाव बढिरहेको छ। सामरिक रूपमा सीमित विकल्प भएको अवस्थामा बलियो गुप्तचर संयन्त्र अझै आवश्यक हुन्छ। तर विगतका सरकारहरू यसलाई स्रोत साधन सम्पन्न र सक्षम बनाउने जिम्मेवारीमा कमजोर देखिए। राबीलाई कमजोर बनाएर आफ्नो स्वार्थ अनुसार प्रयोग गर्ने प्रवृत्ति अन्त्य हुन आवश्यक छ। अब प्रधानमन्त्री बालेन शाहले गुप्तचर निकाय राबीलाई कसरी बलियो बनाउँछन् त्यो हेर्न बाँकी छ। किनभने गुप्तचर संस्था सरकारको आँखा, कान र दिमाग हो र जब त्यही दिमाग कमजोर हुन्छ देश नै अन्धो बन्न सक्छ। लोकान्तरका लागि सुभाष गोतामी।